नमस्कार साथीहरू, कनेक्ट नेपालमा स्वागत छ। आज र भोलि दुई दिन भिडियो आउँछ है। आज म तपाईँलाई यसरी पनि रेस्पोन्स आउँछ, हेर्नुहोस् है। तपाईँले गरेको गल्तीले पनि तपाईँले पाउनुहुन्न, केही सिम्पल गल्ती गर्नुभयो भने तपाईँले पाउनुहुन्न। त्यसैले तपाईँले चाहिँ प्रोफेसनल मान्छेसँग डकुमेन्ट बनाउनुपर्छ, किन त्यो म तपाईँलाई अहिले एकछिन देखाउँछु है त। र हिजो एकजना भाइ आउनुभएको थियो वर्क पर्मिट लिएर होइन, उहाँ चाहिँ 2 महिना अगाडि आएको उहाँको वर्क पर्मिट है त। तर उहाँ आफ्नो फ्यामिली प्रब्लमले गर्दा पहाड जानुभएको रहेछ, जहाँ चाहिँ इन्टरनेट फेसिलिटी थिएन अरे। र 2 महिनापछि आउनुभएछ यहाँ। अनि अब त्यसले एप्लाई गर्न पाउँछ कि पाउँदैन भनेर सोध्दै हुन्थ्यो। त्यो भाइको वर्क पर्मिट म तपाईँलाई भोलि देखाउँछु, डेरी फार्म एसिस्टेन्टको लागि आएको छ है। वर्क पर्मिट म भोलि देखाउँछु। आज चाहिँ रेस्पोन्स देखाउँछु कस्तो भयो भने नि, अस्ति पनि तपाईँलाई अस्तिको हप्ता रेस्पोन्स देखाएको थिएँ है, त्यो एक थरीको रेस्पोन्स भयो। अब यस्तो रेस्पोन्स पनि आउँछ जहाँ तपाईँले गल्ती गर्नुहुन्छ नि, त्यो गल्ती गर्दा तपाईँ जान पाउनुहुन्न है त। र सबै कुरा याद गर्नु, सबै कुरा मेरो फोन नम्बर भिडियोको डिस्क्रिप्सनमा छ, लिङ्कहरू जस्तै आज जे जे देखाउँछु सबै लिङ्क भिडियोको डिस्क्रिप्सनमा हुन्छ, राखिदिएको हुन्छ मैले तपाईँहरूलाई, ताकि हेर्न एप्लाई गर्न है त। र तपाईँलाई अब यहाँ आउनु, तपाईँको गल्ती म देखाउँछु ल। हेर्नु, एकजना भाइले चाहिँ सिभी बनाउनु भएछ है, सिभी बनाएर पठाउनु भएछ होइन। तर हेर्नु त्यो सिभीमा के उहाँले चाहिँ उहाँको पर्सनल कुरा थियो क्या यहाँ लेखेको, त्यो चाहिँ मैले हटाइदिएँ होइन। तर एउटा कुरा चाहिँ नो फोटो प्रोभाइडेड भनेको छ क्या, सिभीमा फोटो हालेको छैन, बुझ्नुभयो। त्यसैले मैले क्या जहिले पनि तपाईँहरूलाई भन्छु, मलाई चाहिँ तपाईँले सिभी बनाउनु छ भने एउटा क्लियर फोटो पठाउनुपर्छ भन्छु कि म जहिले पनि तपाईँलाई। हेर्नु, जहिले क्लियर फोटो हाल्नु कारण के हो, यही कारणले हो। किनभने उनीहरूले हेर्छ क्या यो मान्छे कस्तो रहेछ भनेर हेर्छ क्या उनीहरूले है। हेर्नु, जहाँ पनि मेरो फोटो हुन्छ, क्लियर फोटो हुन्छ है। त्यही तपाईँ सिभी अथवा कभर लेटर अथवा एक्सपिरियन्स लेटर बनाउनु छ भने एक्सपिरियन्स मान्छेसँग बनाउनुपर्छ भन्ने कारण यही हो है। तपाईँ यहाँ हेर्नु भने धेरैजनाको मैले बनाउनु, हेर्नु यहाँ मैले धेरैजनाको बनाउँछु है, तर बनाउँदाखेरि फोटो हालेर बनाइन्छ हेर्नु, किन ताकि गुन्जाइस नहोस् क्या रिजेक्ट हुने, बेस्ट बनाइन्छ, बुझ्नुभयो नि, बेस्ट हुन्छ जहिले पनि मैले बनाएको डकुमेन्ट। ओके, र रेस्पोन्स देखा, अब त मैले देखाएँ नि एउटा, हेर्नु त, यो भाइले एप्लाई त गरेको थियो तर फोटै हालेन छ। हो, यस्तो गर्नु हुँदैन, फोटो आफ्नो हाल्नुपर्छ, आफ्नो एज देखाउनुपर्छ, त्यहाँ देखिनुपर्छ क्या, उनीहरूले हेर्छ यो दुइटा कुरा है, फोटो र एज दुइटै हेर्छ उनीहरूले। र अर्को एकजना भाइले चाहिँ यस्तो गल्ती गर्दैछ हेर्नु न, यो गल्ती चाहिँ के भने नि, अब यसले सेलेक्सन हुन्छु भनेर चाहिँ के गर्दैछ भने, सेलेक्सन अब जसरी पनि सेलेक्सन हुनु पऱ्यो है, अनि नआउने कुरा पनि आउँछ भनेर लेख्दैछ क्या यहाँ हेर्नु। अब यसले चाहिँ नाम हो है, it's Molly from काउजोटाई, म यसमा पनि एप्लाई गर्छु जहिले पनि। Thank you for sending your CV, you have mention operating tractor. हेर्नु, ट्र्याक्टर कुदाउन आउँछ भने कति प्लस पोइन्ट हुन्छ हेर्नु। यसले चाहिँ के भन्छ भाइले भने ट्र्याक्टर कुदाउन आउँछ भनेर लेखिदियो क्या, तर उसलाई आउँदैन थियो होइन। By any chance would you send us video of operating machinery भनेको त भिडियो बनाएर पठाउन सक्छस् यो ट्र्याक्टर कुदाएको भनेर सोधिरहेछ है त। र मसँग एक मिनट कुरा पनि भएको थियो भाइको है त। सो यसरी झुटो कुरा चाहिँ बोल्नु हुँदैन, तपाईँ झुटो कुरा बोल्नुभयो भने तपाईँ जान पाउनुहुन्न है, झुटो कुरा बोल्ने नै हुँदैन है। तपाईँले अहिले जान पाउनु, अहिले फर्स्ट स्टेप पास गर्नु होला, सेकेन्ड स्टेप पास गर्नु होला, तर इन्टरभ्यू भिजै लाग्दैन झुटो बोल्नु भने है। एकजना भाइको भिजै लागेको छैन इन्टरभ्यू झुटो कुरा भनेर। त्यसैले सुरुदेखि नै एप्लाई गर्दाखेरि कुनै कुरा झुटो गर्ने होइन, just you have to show your motivation. किन तपाईँ आयरल्यान्ड जान खोजिरहनु छ, किनभने नेपालमा युज गर्ने मेसिन र उहाँ युज गर्ने मेसिन आकाश र जमिनको फरक छ। तर you have to show motivation, तपाईँ क्विक लर्नर हो होइन, तपाईँ इगर टु लर्न पर्सन हो, त्यसो देखाउने, मोटिभेसन देखाउने, तपाईँ किन जान चाहनुहुन्छ। हाम्रो घरमा नेपालमा त मेनुअली काम गर्छ, हातले नै हामी काम गर्छौँ सबै काम, तर उहाँ चाहिँ मेसिन हुन्छ होइन। तपाईँहरूलाई गएर सिकाउँछ यहाँ, उहाँ यहाँको एक्सपिरियन्सले काम लाग्दैन उहाँ, तर एटलिस्ट तपाईँले चाहिँ काम गरेको अनुभव हुनुपर्छ कि यहाँ है, र इङ्ग्लिस पनि राम्रो बोल्नुपर्ने हुन्छ। ओके, सो यो भयो है त। अब जब एप्लाई कसरी गर्ने त्यो पनि फेरि सिकाउँछु, जहिले म सिकाउँछु यही कुरा है त। र लिङ्कहरू भिडियोको डिस्क्रिप्सनमा जहिले हुन्छ, यो पनि भनिरहेको छु। र तपाईँलाई अहिले मैले भनिहालेँ enterprises.gov तपाईँले हेर्नुभयो भने 251 जना पब्लिकेसनमा म यो पनि लिङ्क छोडिदिन्छु, 251 जनाको भिजा क्या वर्क पर्मिट आएको छ। हेर्नु, इम्प्लोइमेन्ट पर्मिट स्ट्याटिस्टिक्स भनेको छ, यहाँ क्लिक गर्नुभयो भने 2 जुनमा आएको, तपाईँ यहाँ क्लिक गर्नुभयो भने तपाईँलाई यो यसको पनि लिङ्क म छोडिदिन्छु, सिधै यो लिङ्क छोडिदिन्छु है, तपाईँ आफै हेर्नु होला है। यहाँ हेर्नु, तपाईँले हेर्नु भने यहाँ आउनुभयो भने नेपालको हेर्नुभयो भने नेपालको कहाँ छ 251 कतै छ नेपालको, यहाँ कतै छ नेपाल हेर्नु, सबै देशको हुन्छ नेपाल। यहाँ हेर्नु 251 जना छ र 37 जनाको रिफ्युज छ हो। सो तपाईँ आफै हेर्नु, लिङ्क छोडेको हुन्छ, लिङ्क यहाँ पाउनुहुन्छ तपाईँले, फोन नम्बर पनि तपाईँले यहीँ नै पाउनुहुन्छ मेरो है त। अब कसरी एप्लाई गर्ने तपाईँ देखाउँछु। तपाईँसँग सिभी छ भने यहाँ आउनु, अनि कुन जब किवर्डमा लेख्नु, अरू सबै ब्ल्याङ्क छोड्नु। किवर्डमा कुन जबको लागि, डेरी फार्मको लागि हो अथवा पिग फार्म अथवा वेयर हाउस अथवा सेफ अथवा प्लम्बर अथवा जुनैसुकै जब हो, त्यहाँ किवर्डमा लेख्नु अनि एकचोटि थिच्नु। अब आजकल अहिले के आउँछ भने इरर आउँछ आजकल, यहाँ हेर्नु जिरो जब देखाउँछ, बुझ्नुभयो।
सो फेरि एकचोटि थिच्नु, अब आउँछ भ्याकेन्सी, बुझ्नु न, त्यो इरर छ यहाँ के होइन। अब हेर्नु 37वटा जब खुलेको छ, लास्ट जब 19 जुनमा खुलेको, हिजो खुलेको छ हो। सो त्यसरी के गर्ने, यहाँ क्लिक गर्ने तपाईँले। अब यहाँ हेर्नु, अब पाइन्छ कि पाइन्छ चेक गर्नु, यहाँ छ पाइन्छ। यहाँ हेर्नु 36,605, यो भनेको आफै क्यालकुलेट गर्नु, सायद यो 64 लाख कति हुन्छ है, यो आफै क्यालकुलेट गर्नु धेरै पैसा हुन्छ यो है, 64 लाख हुन्छ, कति कति हुन्छ आफै क्यालकुलेट गर्नु है। 36,605 युरो एनुअल्ली है, 39 our per week तपाईँले काम गर्नुपर्ने हुन्छ है त। यहाँ आउनु तपाईँले हेर्नु बी लाइसेन्स पनि हुनुपर्छ, यहाँ लेखिदिएको छ अहिले हो। अनि क्वालिफिकेसन केही पनि चाहिँदैन, नभए पनि हुन्छ, तर 2 वर्षको एक्सपिरियन्स चाहिन्छ भनेको छ यसले है। सो तपाईँले एप्लाईमा क्लिक गर्नुभयो भने यहाँ एउटा इमेल आइडी छ हो, यो इमेल आइडीमा तपाईँको आफ्नो सिभी पठाउने हो, त्यही हो एप्लाई गर्ने तरिका है। केही गरी तपाईँ सिलेक्ट हुनुभयो भने तपाईँलाई इन्टरभ्यूको लागि आउँछ। इन्टरभ्यूको लागि कसरी आउँछ मैले यो भिडियोमा भनेको छु हो, यसरी यो भिडियोमा भनिदिएको छु है त, यो भिडियोमा। अनि यहाँ पनि यसरी आउँछ रेस्पोन्स, यहाँ पनि छ नि त, यहाँ पनि छ, यसरी आउँछ रेस्पोन्स। कसरी आउँछ मैले यहाँ भनिदिएको छु तपाईँलाई ओके, यो भिडियोमा। सो हेर्नु भिडियो गरेर ओके। सो त्यही तरिका हो, त्यसरी नै एप्लाई गर्ने हो। र तपाईँ जुन जबमा इन्ट्रेस्ट छ त्यही जबमा गर्नु होला। तपाईँ सिलेक्ट हुनु भने इन्टरभ्यू हुन्छ है। तपाईँले टिकटकमा देख्नुहुन्छ नि एडभर्टिजमेन्ट, इन्टरभ्यू पनि चाहिँदैन भनिरहेको छ नि, होइन, इन्टरभ्यू हुन्छ, 100% हुन्छ। इन्टरभ्यू बिना तपाईँलाई कसैले पनि लग्दैन है। र यो दुइटै लिङ्क, यो र यो सबै भिडियोको डिस्क्रिप्सनमा छोडिदिन्छु। र यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।